नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङको यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज हामीहरू काठमाडौँको विशालनगर स्थित अवस्थित रहेको टुँडालदेवी मन्दिर जाँदैछौँ र यस क्रममा हाम्रा नेपाल क्री भिजन युट्युब च्यानलका बाबु सर र एकजना विजय सर पनि भेटेका छौँ। हामी सँगसँगै छौँ र कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोला यस भिडियोलाई। यस टुँडाल देवीको सम्बन्धमा भन्नुपर्दा अर्थात् यस ठाउँको स्थानको बारेमा भन्नुपर्दा धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको लिच्छवीकालीन नगरी हाँडीगाउँ काठमाडौँको उत्तर पूर्वमा पर्दछ। इतिहासविदहरूका अनुसार कुनै बेला शतरुद्र पर्वतको फेदीदेखि विशाल नगर, मैतीदेवी आदि स्थानहरू हुँदै बागमतीसम्मको विशाल क्षेत्र लिच्छवीकालीन सभ्यताको केन्द्रबिन्दुको रूपमा लिन सकिन्छ। यस विशाल नगर क्षेत्रका प्रसिद्ध देवस्थलहरूमा मध्येमा मान मानेश्वरी, मैतीदेवी, टुँडाल देवी, धुम्बाराही, भाटभेटी र नक्साल भगवती पनि पर्दछ। यस क्षेत्रलाई हाँडीगाउँ पनि भनिन्छ, किनकि नर मिया तोर धो बीच भागमा मैती धो भन्ने एक प्रचलित उक्तिले र नर हाँडीगाउँलाई अहिले विशाल नगरको रूपमा लिन सकिन्छ। यस हाँडीगाउँ क्षेत्रका सबै बासिन्दाहरूको लागि अति प्रिय अर्थात् इष्टदेवताको रूपमा मान्ने गरिएको पाइन्छ यस टुँडाल देवीलाई। र यस टुँडाल देवीलाई अर्को नामबाट वैष्णवी देवी पनि भनिँदो रहेछ। यस मन्दिर परिसरमा भेटिनुभएका यदु राणा सरलाई पनि भेटेका छौँ। उहाँ के भन्दै हुनुहुन्छ सुन्दै गर्नुहोला। हामीले के कुरा राखेका छौँ उहाँले भन्दै हुनुहुन्छ, सुन्दै गर्नुहोला।
ए, म यहीँ बालुवाटार बस्छु।
बालुवाटार। हजुर, हजुरको शुभ नाम?
हजुर, मेरो यदु राणा।
हजुर सर, हजुर हजुर।
हजुर
अनि यहाँ भगवान्को बारेमा केही हजुर जानकारी गराइदिनुहोस् न हामीलाई। जात्रा हुन्छ भन्ने थाहा छ होइन, एकदम प्रसिद्ध देवता भन्ने थाहा छ।
हजुर हजुर। यहाँ चाहिँ नि अब चैत्र पूर्णिमामा
हजुर
टुँडालदेवी जात्रा भन्ने हुन्छ।
हजुर
त्यही बेला भाटभटेनीलाई पनि यहीँ ल्याउँछन्।
हजुर
अनि टुँडाल देवीको गहना खोज्ने जात्रा पनि हुन्छ, चैत्र पूर्णिमामा हुन्छ यो चाहिँ नि।
हजुर सर, हजुर सर,
अनि यो देवीलाई चाहिँ नि अब वैष्णवी देवी पनि भन्ने गर्छौँ अहिले।
हजुर सर,
अब धेरै पुरानो मन्दिर हो यो, लिच्छवी कालदेखिको भन्ने यहाँ शिलालेख पनि भेटेको छ होइन।
हजुर सर, हजुर सर, हजुर।
अनि सँगै अब यहाँ बगेको खोला पनि इक्षुमती गङ्गा भन्छन् होइन।
एकछिन, हजुर सर।
यहाँ ऊ पनि क्रियापुत्री भवन पनि छ, पुरिएको छ।
यहाँ पुरिएको छ तर अहिले पुरिएको छ। हजुर
अनि त्यही भएर क्रियापुत्री भवन पनि ऊ छ कि यहाँ क्रिया बस्न मिल्छ।
हजुर सर, हजुर हजुर सर।
अब गङ्गा पनि छ भनेर के छेउमा।
भाटभटेनी चाहिँ उहाँको छोरी भन्ने कुरा गर्नुहुन्छ हो?
भाटभटेनी चाहिँ नि उहाँको छोरी, अनि बालकुमारी चाहिँ नि उहाँको आमा।
हजुर। उहाँ
बालकुमारी पनि एउटा सानो त्यहाँ थाप्या छ अगाडि, त्यो विशाल मिलन केन्द्रनिर,
हजुर सर, हजुर सर,
यो चण्डोलमा।
हजुर सर,
अब अनि कुमारीको अवतार, कुमारी स्वरूप छ अरे कि उहाँको, कुमारी देवी कि वैष्णवी देवी टुँडाल देवी।
हजुर सर, हजुर हजुर सर, हजुर। हजुर सर।
टुँडाल भनेको चाहिँ नि यो ऊ के
ए यो माथिको हजुर सर।
के भन्छ काभिङ टुँडालहरू भनेको यस्तो यस्तो हो कि, अब त्यसैबाट नाम आएको रहेछ कि देवी वैष्णवी
ए हजुर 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 सर। ए हजुर सर, वैष्णवी देवी हो खासमा चाहिँ। हजुर हजुर हजुर। चैत पूर्णिमा हरेक वर्ष उहाँको जात्रा हुन्छ।
चैत पूर्णिमा हरेक वर्ष जात्रा भाटभटेनी टुँडाल देवीको सँगै।
हजुर हजुर सर, हजुर हजुर सर, हजुर हजुर हो सर। ए मैती देवीको चाहिँ कहिले दसैँको बेलामा हुन्छ हो सर?
मैती देवीको पनि आफ्नो जात्रा छ क्यारे, त्यो मलाई त्यति ऊ भएन।
हजुर सर, हजुर सर।
तर दसैँमा त सधैँ अब दसैँमा चैते दसैँ नवरात्रिमा भइरहन्छ।
नवरात्रिमा त मेलालाई लाग्ने भयो। हजुर सर,
यो त अब धेरै प्रख्यात मन्दिर हो, आकाश देवी पनि भन्छन् हो।
हजुर भनिन्छ। हजुर सर, हजुर सर,
अनि अरू के भनौँ।
हजुर सर, हुन्छ सर। हजुरले समय दिनुभयो, हजुर धेरै धेरै धन्यवाद सर। हजुर नमस्कार।
Thank you, thank you.
यस क्षेत्रभन्दा अर्को खण्ड अर्थात् मत नाम गरेको अर्को खण्डमा अर्थात् मानगृह वरपर रहेकाहरूको लागि भने मैतीदेवी प्रमुख देवीको रूपमा मान्ने गरेको पाइन्छ।
नक्साल भगवती र मैदेवी यी दुई देवी श्यामासान निवासी देवीहरूमध्ये अलिक उत्तर भेगमा पर्ने यस वैष्णवी देवी अर्थात् टुँडाल देवीको जात्रा हरेक वर्ष चैत शुक्ल पूर्णिमाको दिनमा भव्य रूपमा वार्षिक जात्रा हुने गर्दछ। यस टुँडालदेवी मन्दिर परिसर अर्थात् वैष्णवी देवी मन्दिर परिसरमा विभिन्न देवीहरूको मूर्ति स्थापना गरिएको पाइन्छ। बङ्गलामुखी, महाकालीदेखि लिएर भगवती, दुर्गा, राधाकृष्ण, गौतम बुद्धदेखि लिएर सम्पूर्ण देवी देवताहरूको मूर्ति यसरी राखेको देखिन्छ। नवौ दुर्गाको समेत मूर्ति यसरी राखेको पाइन्छ। यस क्षेत्रमा प्रत्येक वर्ष चैत शुक्ल द्वादशीदेखि वैशाख कृष्ण नवमीसम्म मनाइने टुँडाल देवीको खट यात्रामा भाटभटेनी देवी, महामायाजु देवीको पनि सँगै रथ यात्रा गरिन्छ। यी दुवै देवी टुँडाल देवीका छोरीहरू हुन्। भाटभटेनी देवी पनि यिनै टुँडाल देवीका छोरी हुन्, तर यस जात्रा क्रममा भाट र भटेनी अर्थात् छोरी ज्वाइँको रथ यात्रा भने गरिँदैन। त्यसै गरी वैशाख शुक्ल प्रतिभाको दिन गहना पोखरीमा गहना खोज्ने जात्रा सुरु गर्नु अगाडि टुँडाल देवीको खटलाई भव्य रूपमा सिँगारी नगर परिक्रमा गराई दिउँसो पोखरीमा खट बोकी घुमाउँछन्। यो समयमा पोखरी बाहिर माने खटले 3 पल्ट घुम्छ र टुँडाल देवीलाई 3 पल्ट ढोकी फर्कन्छ भनिन्छ। गहना खोज्ने पोखरी यही हो, अगाडि हेर्नुहोस् त, यसै पोखरीमा रथ घुमाएर गहना खोज्ने गरिन्छ। यसरी टुँडाल देवीलाई 3 पटक ढोकेपछि महामायाजु देवी नुवाकोट भैरवी जात्रामा सहभागी हुन पुग्छिन्। किंवदन्ती अनुसार सत्ययुगमा देवीहरू यस गहना पोखरीमा खेल्न आउनुहुन्थ्यो रे। त्यसपछि टुँडाल देवीको गहना हराएपछि यसमा गहना खोज्न गरिएको खेललाई नै जात्रा मानिएको पाइन्छ। अहिलेसम्म चल्दैछ यो। किंवदन्तीमा अर्थात् धार्मिक आस्थामा जे जस्तो आस्था राखेर यस जात्रा चलाइएको भए पनि यस जात्रा हाम्रो गहना हो, हाम्रो नेपाली परम्परा हो, हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो। यसलाई जगेर्ना गर्न र संरक्षण सम्वर्धन गर्न हामी नेपालीहरूको परम कर्तव्य हुन जाँदछ। त्यसैले यस जात्रालाई पनि, यस जात्रा लगायत सम्पूर्ण जात्राहरूलाई हामी बढावा दिएर संरक्षण र सम्वर्धन गर्नतर्फ लाग्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
हेलो बाबु सर।
हेलो।
नमस्कार बाबु सर।
नमस्ते नमस्ते।
नमस्ते, आराम हुन्छ हजुर?
आरामै छु।
आराम हुन्छ है। आज हामी फेरि टुँडाल देवी मन्दिरमा आइपुग्यौँ, भेटौँ। अस्ति हामीहरू उसमा भेटेका थियौँ,
अस्ति हाम्रो सङ्कटा
सङ्कटा मन्दिरमा भेटेका थियौँ, आज पनि यहाँ भेट्यौँ, खुसी लाग्यो। हजुर पनि यहाँ दर्शन गर्नु आउनु भएको छ।
हजुर।
अनि विजय सर भन्नुहोस्, के छ हालखबर हजुरको? अस्ति
यहाँ त कहिले आएको छैन, यहाँ आज दर्शन गर्नु पायो, म त्यही नै खुसी छ।
हजुर, त्रिशूल जात्रामा भेटेका थियौँ, खुसी लागेको थियो।
खुसी लाग्यो।
अनि अस्ति त्यहाँ सङ्कटामा भेटेका थियौँ, आज यहाँ भेट्यो, खुसी लाग्यो त?
खुसी लाग्यो एकदम। कहिले आए छैन यहाँ, त्यहाँदेखि आउनु पायो, त्यो धेरै धेरै खुसी।
अनि बाबु सर भनिदिनुहोस् न केही, अब हजुर केही जानकारी, केही सन्देशहरू।
अनि हाम्रो अन्तर सरलाई चाहिँ अस्ति हाम्रो सङ्कटामा भेटेको थियौँ, धेरै खुसी लागेको थियो।
हजुर।
आज हामी यता दर्शन गर्ने क्रममा हाम्रो टुँडाल मन्दिरमा चाहिँ हामी भेटेको छौँ।
हजुर।
हामी अन्तर सरसँग।
हजुर।
अनि हाम्रो अन्तर सरको चाहिँ युट्युब च्यानलमा चाहिँ विभिन्न धार्मिक पुरातात्विक जुन कन्टेन्टहरू ल्याउनु हुनुहुन्छ हाम्रो अन्तर सरले, धेरै राम्रो जानकारीहरू लिएर आउनुहुन्छ, कन्टेन्टहरू राम्रो लिएर आउनुहुन्छ। अनि तपाईँहरू पनि अब पुरा पुरा भिडियोहरू हेरेर साथ दिनुहोला, सबै वाइटी फ्यामिलीहरूले चाहिँ हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि मेरो तर्फबाट पनि वाइटी फ्यामिलीहरूलाई धेरै धेरै नमस्ते, दर्शन होइन सबैजनालाई अनि भन्न चाहन्छु। अनि सम्पूर्ण वाइटी फ्यामिलीहरू लगायत हाम्रो नयाँ नयाँ साथीहरू आउनुहुन्छ भने हाम्रो अन्तर्यात्रा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर आउनुहोला। अनि बेल आइकनलाई पनि क्लिक गरेर आउनुहोला, जसले गर्दा हाम्रो अन्तर्यात्रा युट्युब च्यानलले ल्याउनु भएका सबै कन्टेन्टहरू तपाईँहरूले सजिलै प्राप्त गर्नेछ। जसले गर्दा चाहिँ बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला है त।
धन्यवाद बाबु सर। उहाँ चाहिँ बाबु सर हुनुहुन्छ, उहाँको पनि युट्युब च्यानल छ। उहाँ पनि उहाँको युट्युब च्यानलको नाम चाहिँ नेपाल फ्री भिजन भन्ने छ।
हजुर हजुर। नेपाल टेलिभिजन।
र उहाँलाई त्यहाँ गएर चाहिँ यहाँ तपाईँले पनि विभिन्न भिडियोहरू हेर्न सक्नुहुनेछ र त्यहाँनिर लाइक, कमेन्ट, सेयर गर्नुहोला र सब्सक्राइब गरिदिनु होला।
हजुर
सब्सक्राइब गर्नुहुँदाखेरि बेल आइकन पनि दबाउन नबिर्सिनु होला।
हजुर
र हामी यहाँहरूलाई यस्ता यस्ता भिडियोहरू दिइ नै रहनेछौँ। धन्यवाद यहाँहरूलाई। हस्, आजलाई चाहिँ bye Bye.
हजुर, धन्यवाद। Bye bye.
Vijay sir के भन्नुहुन्छ?
छैन, हो त्यति मात्रै हो
छैन? ल बाई बाई, ल धन्यवाद है।
Bye bye, see you.
पछि धेरै भनौँ होला, अहिले यति मात्रै हो, बाँकी पछि भनौँ।
हस् हस्, ल बाई। हस्, धन्यवाद।